उहाँले बुझेको कुरा, उहाँले चाहिँ महसुस भइरहेको कुरा के छ भने समानुपातिक समावेशी प्रणाली हटाउन सकिन्न अहिलेलाई, त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्नेमा छ अहिले पार्टीहरू। अब दलको यो के अरे संविधान संशोधन पनि यो कुरामा बढी केन्द्रित छ, यही कुरामा बढी, किनभने उनीहरूको बुझाइ के छ भनेदेखि दलहरूको नेताहरू, कतिपय नेताहरूको बुझाइ के छ भने सङ्घीयता विरोधीहरूले पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। अब चाहिँ के अरे यो आदिवासी जनताहरूले धेरै अधिकार पायो भनेर चाहिँ अलिअलि बैरभाव राख्नेहरू पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। त्यो चाहिँ प्रवेश गरेको विषय के छ भने यो समानुपातिक समावेशीले प्रणाली चाहिँ अवलम्बन गरेको कारणले गर्दाखेरि मिक्स सिस्टममा गएको कारणले गर्दा चाहिँ नेपालमा कहिल्यै स्थिरता नहुने भयो भन्छन् उनीहरू। त स्थिरताको लागि त्यस कारणले चाहिँ एफपिटीमा जानुपर्छ भने, स्थिरताको लागि चाहिँ समानुपातिक पूर्ण समानुपातिक जानुपर्छ भने किन भन्दैन त? यो चाहिँ कुरा चाहिँ हामीले त्यस कारणले यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन, स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारणले, दलहरूको कार्यशैलीको कारणले, के अरे मिलेर काम गऱ्यो भने त भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरा चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता अस्थिर किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यसैले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ, प्रणालीमा सुधार गर्नुभन्दा अगाडि। त्यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन, आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा, त्यही भन्ने गर्छौँ हामीले। त्यस कारणले चाहिँ यो संविधान संशोधनको जे कुराहरू उठाइरहेको छ यसमा चाहिँ आज चाहिँ धेरै चाहिँ विद्वान चाहिँ साथीहरू, बुद्धिजीवी साथीहरू या चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ यो निर्वाचन प्रणालीको औचित्य, यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हरायो भने अहिलेको संविधानको मर्म मर्छ, अहिले शासनप्रणालीको मर्म मर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले व्याख्या हो, लेखाहरू नै आइराखेका हुँदैन। तपाईँहरूले लेख्नु न लेख्दा हामीले हाम्रो काम त भाषण गर्ने, तपाईँहरूको काम लेख्ने हो, जनमत सिर्जना गर्ने आफ्नो पक्षमा। किन यो चाहिँ अझ यो प्यारलल सिस्टमले गर्दा यस्तो भयो, अझ चाहिँ के अरे एमएमपिआरमा जानुपर्छ भनेर चाहिँ लेख्नु पऱ्यो। अब यो के अरे पूर्ण चाहिँ समानुपातिक प्रणाली प्रोफेसनल सिस्टममा जाने, इलेक्टोरल सिस्टममा जाने किन त्यो चाहिँ भनिरहेको के छ भनेदेखि एक थरीले राष्ट्रपति चाहिँ प्रणालीमा जाने, गभर्मेन्ट राष्ट्रपतिले बनाउँछ, संसद चाहिँ त्यो पूर्ण चाहिँ समानुपातिक प्रतिनिधित्व भयो भने ठिक्क हुन्छ भन्ने छ। हेर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन के अरे प्रतिनिधित्व प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो, व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुन्छ धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ पर्सपेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेखहरू आउँछ। जनमत सिर्जना गर्नुपर्छ हामीले। त्यो हाम्रो जनमत सिर्जना गर्दाखेरि धेरै ठाउँमा चाहिँ समस्या देखिन्छ, त्यो काम गर्नु होला। र हिजो अस्ति मात्रै मैले एउटा चाहिँ के अरे लेख हेरिरहेको छु होइन,